रामपुर नगरपालिका वडा नम्बर 4 को आयोजनामा शिक्षा युवा बधाई तथा शैक्षिक सम्मान कार्यक्रम सम्पन्न भएको छ। 2082 सालको एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीहरू, वडाभित्र गठित बाल क्लबका अध्यक्षहरू, विद्यालयमा उत्कृष्ट शिक्षक साथै वडामा क्रियाशील राजनीतिक दल र पत्रकारहरूलाई सम्मान गरिएको छ। कार्यक्रम रामपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामबहादुर राणाको अध्यक्षतामा भएको थियो भने प्रमुख अतिथि पाल्पा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सन्दीप राणा रहनु भएको थियो। प्रमुख अतिथि राणाले बोल्दै पहिले र अहिलेको शिक्षामा ठूलो अन्तर रहेको उल्लेख गर्नुभयो। उहाँले पहिलेको समयमा पढाइसँगै काम गर्नुपर्ने बाध्यता रहेको भए पनि अहिले विद्यार्थीहरूलाई पूर्ण रूपमा अध्ययन ध्यान दिन सक्ने अवस्था रहेको बताउनु भएको छ।
संसारमा हाम्रो देश एकदमै बिछट्टै किसिमको छ। हामीलाई कहिलेकाहीँ लाग्छ कि हामी चाहिँ अलि पछाडि परिएको देश हो कि, हामी चाहिँ अलिकता चाहिँ कमजोर देश हो कि भन्ने एउटा मानसिकताले हामीलाई घेरिराखेको छ। हामीले यहाँ पढेको विद्यालयभन्दा अन्यत्र देशको विद्यालय अझै आधुनिक छ कि, अत्याधुनिक छ कि, हामीले चाहिँ पढिराखेको शिक्षाभन्दा त्यो शिक्षा अझै राम्रो छ कि भन्ने एउटा चाहिँ कौतूहलताले हामीलाई भरेको छ। तर त्यस्तो होइन। हाम्रो शिक्षा साँच्चीकै व्यवहारिक र राम्रो पनि छ। संसारको दाँजोमा जुन विद्यालय स्तरको शिक्षाहरू छ, त्यो शिक्षासँग हाम्रो शिक्षालाई दाँजो गर्ने हो भने त्यति चाहिँ नराम्रो छैन। त्यति मात्र फरक हो कि हामीलाई अलिक मन लगाएर मेहनत गर्नुपर्नेछ। मैले अघि सोधेँ, हामीले पढ्न त पढ्यौँ तर व्यवहारिक शिक्षाको बारेमा कतिपयलाई त्यति साह्रै ज्ञान हुँदैन। मेरो खेतबारीमा के अन्नपात लगाउने, मेरो आसपासको वातावरणमा के कस्तो फलफुलहरू छ, के कस्तो चाहिँ बोट बिरुवाहरू छ, मेरो आसपासको खोला नालाहरूमा के भइराखेको छ, त्यो कुरामा चाहिँ हामी कहीँ न कहीँ चाहिँ पछाडि छुटिराखेका छौँ। हामी किताबमा मात्रै घोरिराखेका छौँ। यहाँ चाहिँ सिलेबसमा के लेखेको छ त्यो मात्रै पढ्यो भने हामीले जिपिए ल्याउन सक्छौँ। हामीले चाहिँ 4 जिपिए या त ए प्लस हामीले त्यो ल्याउनको लागि मात्रै जोड गरेका छौँ। ल्याउनुपर्छ, त्यो पनि काम गर्नुपर्छ। हामीले 4 जिपिए ल्याउनलाई मेहनत पनि गर्नुपर्छ, तर त्यसको साथसाथ आफ्नो आसपास भएको खोला नाला वातावरणदेखि लिएर आफ्नो गाउँको चाहिँ फुपू पुसाई मामा माइजू काका काकी उहाँहरूसँग पनि व्यावहारिक शिक्षाको साथ हामी अगाडि बढ्नुपर्नेछ। बल्ल मात्रै हामीले विश्वको दाँजोमा आफूलाई चाहिँ उभ्याउन सक्नेछौँ भन्ने कुरा मैले भनेको छु। त्यसै कारणले हामीले भनिराखेका छौँ, माटो सुहाउँदो संस्कृति सहितको शिक्षालाई चाहिँ अगाडि बढाउने। यहाँ गुरुजनहरू पनि।
कार्यक्रममा नगर शिक्षा अधिकृत विकल काफ्ले, रामतुलसी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अशोक श्रेष्ठ, रामपुर अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गुरुप्रसाद रेग्मी, रामतुलसी माविका प्र बालकृष्ण लम्साल, सीताराम माविका प्र हरिप्रसाद अधिकारी तथा 2082 सालमा 4 जिपिए ल्याउने आकृति बाकाबल लगायतले आफ्ना धारणा राख्नु भएको थियो। वडा सदस्य मोहम्मद ताजिम शेखको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन वडा सदस्य मोहन राणाले गर्नुभएको थियो भने धन्यवाद ज्ञापन वडा सदस्य सीमा राणाले गर्नुभएको थियो। कार्यक्रम वडा नम्बर 4 को सभाहलमा सम्पन्न भएको थियो।